नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख सीईओ सुशील गेवाललाई हटाउने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको छ। गेवालले दायर गरेको रिटमा आज सुनवाई गर्दै न्यायाधीश जगदीश शर्मा पौडेल र हरिकृष्ण कार्कीको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको हो। इजलासले रिटलाई अग्राधिकार दिई आगामी 10 गते पूर्ण इजलासमा पेश गर्न आदेश समेत दिएको छ। सरकारले आफूलाई बदनियतपूर्ण ढंगले हटाएको भन्दै तत्कालीन सीईओ गेवालले पुनर्बहाली माग गर्दै माघ 3 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरकारले पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै पुस 27 गते गेवाललाई पदबाट बर्खास्त गरेर गोविन्द पोखरेललाई सीईओ नियुक्त गरेको थियो। सर्वोच्चको पछिल्लो निर्णयले सीईओ पोखरेललाई राहत मिलेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी समितिको बैठक बसिरहेको छ। दोम्बारा स्थित पार्टी कार्यालयमा केही बेर अघि सुरु भएको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक विषयमा छलफल सुरु भएको एमाले जनाएको छ। यस्तै बैठकमा स्थानीय निर्वाचनका लागि सरकारलाई दबाब दिने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। पछिल्लो समय मधेसी मोर्चासँग भइरहेको छलफलबारे समेत समीक्षा हुने बताइएको छ। एमाले पछिल्लो समय राजनीतिक निकासका लागि भन्दै मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गरेको थियो। बैठकले भोलि सुरु हुने पोलिट ब्युरो बैठकका एजेन्डा पनि तय गर्ने एमाले जनाएको छ। राष्ट्रिय जनसङ्ख्या परिषदमा 7 जना विज्ञ सदस्य नियुक्त भएका छन्। सिंहदरबारमा आज बसेको परिषदको बैठकले प्राध्यापक डाक्टर रामशरण पाठक, प्राध्यापक डाक्टर योगेश बहादुर, रोशन कार्की, गणेश बहादुर गुरुङ, महेन्द्र प्रसाद शर्मा, पदमराज भट्ट र डाक्टर पूनम लाभ कर्णलाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै बैठकले जनसङ्ख्या सम्बन्धी सम्पूर्ण तथ्याङ्कलाई सङ्घीय संरचना अनुसार व्यवस्थित गर्ने र विद्युतीय अभिलेखीकरण गर्ने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवस्थित र आधुनिक जीवन पद्धतिका लागि जनसङ्ख्या नियन्त्रण र व्यवस्थापन महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सङ्घीय संरचना अनुसार जनसङ्ख्याको अभिलेखन र विद्युतीय अभिलेखीकरणले तथ्याङ्क आधुनिकीकरण हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित मरुबरा समुद्रमा डुबेर एक नेपाली युवतीको मृत्यु भएको छ। अर्का नेपाली युवक बेपत्ता भएका छन्। हिजो साँझ साथीहरूसँग समुद्र किनारमा घुम्न गएका बेला काठमाडौँकी सृष्टि भण्डारी र झापाका सुदीप उप्रेती डुबेर बेपत्ता भएको स्थानीय प्रहरीले उद्धृत गर्दै सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूका साथी पवन अधिकारीका अनुसार साथीहरूसँगै घुम्न गएका उनीहरू साँझसम्म नफर्किएपछि प्रहरीलाई जानकारी दिइएको थियो। प्रहरीले फेला पारेको शव सृष्टि भण्डारीको रहेको बताइए पनि आफन्तले अहिलेसम्म पहिचान गरिसकेका छैनन्। बेपत्ता युवकको खोजी भइरहेको छ। सुदीप 3 वर्ष अघि तथा सृष्टि केही महिना अघि मात्रै विद्यार्थी भिसामा अस्ट्रेलिया गएका थिए। एनआरएन अस्ट्रेलियाका उपाध्यक्ष दिनेश पोखरेलले घटना दुःखदायी भएको बताउँदै आफन्त नातागोतासँग समन्वय गरेर आवश्यक सहयोग उपलब्ध गराइरहेको जानकारी दिएका छन्। सल्यानको जीविस कार्यालयमा कर्मचारीले लगाएको ताला प्रहरीले तोडेको छ। स्थानीय निकायका कर्मचारीले आन्दोलनका क्रममा ताला लगाएका थिए। प्रहरीले आज हस्तक्षेप गरी ताला तोडेको हो। आफ्नो आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै कर्मचारी कार्यालय बाहिर धरनामा बसेका छन्। उनीहरूले कार्यालयको कामकाज ठप्प पार्ने आफ्नो आन्दोलन कायमै रहेको बताएका छन्। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।